सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी कक्षा 10 को ओपिटी म्याथ्स को एक्सर्साइज 6.2 सोलुसन गर्नेछौँ। यसको 6.2 को सोलुसन गर्नुभन्दा अगाडि यसको कन्सेप्टवाला भिडियो म बनाइदिएछु, यही मेट्रिक्सको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अर्को या यही भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क हालिदिनेछौँ। अनि एक्सर्साइज 6.1 को पनि सोलुसन गरिदिएका छौँ, यसको पनि लिङ्क म यही भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। ल अब हामी एक्सर्साइजतिर लागौँ। 6.2 मा के भनेको छ भने दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनु छ, हैन। यसमा तलको विकल्प कुन सही छ त्यहाँ ठिक्क चिन्ह लगाउनु छ है। क नम्बरमा के भनेको छ भने दुई मेट्रिक्सको गुणन तलका मध्ये कुन अवस्थामा सम्भव छ भनेको। अब यो भन्नुको मतलब कुनै दुईवटा मेट्रिक्स कुन अवस्थामा गुणन गर्न सकिन्छ भन्ने कुरा सोधेको छ। भनेको अप्सन हेर्नुहोस् चारवटा के छ भने पहिलो मेट्रिक्सको लहरको सङ्ख्या अनि दोस्रो मेट्रिक्सको पङ्क्तिको सङ्ख्या बराबर भएमा, पहिलो मेट्रिक्सको पङ्क्तिको सङ्ख्या र दोस्रो मेट्रिक्सको लहरको सङ्ख्या बराबर भएमा, पहिलो मेट्रिक्सको पङ्क्तिको सङ्ख्या दोस्रो मेट्रिक्सको पङ्क्तिको सङ्ख्या बराबर भएमा, अनि पहिलो मेट्रिक्सको लहरको सङ्ख्या दोस्रो मेट्रिक्सको लहरको सङ्ख्या बराबर भएमा। सबैभन्दा पहिला त लहर अनि यहाँ पनि लहर, दुवैमा लहर आयो भने हुँदै हुँदैन। मैले यसको कन्सेप्टवाला भिडियो बनाइदिएछु अलरेडी अगाडि, त्यहाँबाट तपाईँहरू राम्रोसँग बुझ्न सक्नुहुन्छ, तर यहाँ पनि म बुझाइदिन्छु। यहाँ दुवैमा पङ्क्ति आएछ भनेको हुँदै हुँदैन। अब किन हुँदैन भने मेट्रिक्स कुन अवस्थामा सम्भव छ भनेको ए मेट्रिक्स अनि बी मेट्रिक्स दुईवटा छ भने कुनै मेट्रिक्स छ, यो कुन अवस्थामा गुणन गर्न सकिन्छ भने यदि पहिलो मेट्रिक्सको लहरको सङ्ख्या र दोस्रो मेट्रिक्सको पङ्क्तिको सङ्ख्या है, पङ्क्तिको सङ्ख्या बराबर भएको अवस्थामा मात्र गुणन गर्न सकिन्छ। भनेको यहाँ पहिलो मेट्रिक्सको पङ्क्तिको सङ्ख्या र दोस्रो मेट्रिक्सको लहरको सङ्ख्या भनेको छ। यहाँ पहिला पङ्क्ति बन्दी हो भनेको यो पनि भएन, भनेको ए नम्बर यसको राइट एन्सर। पहिलो मेट्रिक्सको लहरको सङ्ख्या र दोस्रो मेट्रिक्सको पङ्क्तिको सङ्ख्या बराबर भएको अवस्थामा भनेर ऊ आयो हैन, भनेको यसको सही उत्तर भनेको ए भयो है। अर्को ख नम्बर, यदि एबिसी तीनवटा मेट्रिक्सहरूमा एबी मेट्रिक्सलाई मेट्रिक्स सीले मल्टिप्लाई गर्नुहोस् अनि ए मेट्रिक्सलाई बिसीले मल्टिप्लाई भए यो गुणको नाम के हो, अर्थात् यो कुन नियममा आधारित छ भनेको सोधेको छ है। भनेको यहाँ हेर्नुहोस्, यो भनेको सङ्घीय नियम हो है। सङ्घीय नियमले के भन्छ भने सङ्घीय नियमले यो भन्छ, यदि तीनवटा मेट्रिक्स छ अनि तीनवटा मेट्रिक्समा कुनै पहिला दुई एबीलाई मल्टिप्लाई गराउनुहोस्, मल्टिप्लाई गराएर अनि सीसँग मल्टिप्लाई गराउनुहुन्छ, यो मेट्रिक्स जति आउँछ, यो मेट्रिक्स जति आउँछ भनेको यो मेट्रिक्स जति आउँछ त्यो मेट्रिक्स भनेको बीसीलाई ए सँग मल्टिप्लाई गराउनुहोस् भनेको त्यो मेट्रिक्स पनि यतिकै आउँछ भन्ने कुरा बताउँछ। यसमा अगाडि पछाडि जो गर्दा पनि सेम नै आउँछ, यसमा केही छैन है। यो सङ्घीय नियमले यो भन्छ, यो भनेको यो सङ्घीय नियम भएको। अर्को ग नम्बर, एबिसी तीनवटा मेट्रिक्सहरूमा A multiply B plus C matrix AB plus AC हुन्छ भने यो गुणको नाम के हो भन्ने खोजेको छ। यो गुणको नाम भने वितरण नियम हो है, वितरण नियम, यो वितरण नियममा आधारित छ। यो सङ्घीय नियम माथिवाला थियो, यो वितरण नियम हो। अनि एकात्मक नियम भनेको यहाँ एकात्मक नियम हुन्छ। एकात्मक नियममा के हुन्छ भने यदि भनेको यसको सही त मैले अगाडि नै बताएको थिएँ, यदि फेरि क्वेसन नै पढेर बताइदिइरहेको छु तपाईँहरूलाई। यदि ए र आई उही क्रमका क्रमशः वर्ग मेट्रिक्स र एकात्मक मेट्रिक्स भए एआई भनेको आइए इक्वल टु ए नै हुन्छ भन्ने यो गुणको नाम के हो भनेको एकात्मक नियम हो। भनेको यसमा के हुन्छ भने कुनै ए कुनै एउटा मेट्रिक्स छ, ठिक छ, अनि I matrix छ, तपाईँलाई थाहा छ 0 1 अनि 0 अनि फेरि 1 हुन्छ, यो तपाईँलाई थाहा छ। जब यो थाहा छ भने यो आईसँग कुनै पनि मेट्रिक्सलाई मल्टिप्लाई गराउनुहुन्छ, ए मेट्रिक्स यो भयो, कुनै पनि मेट्रिक्ससँग मल्टिप्लाई गराउनुहुन्छ भने त्यो मेट्रिक्स यति नै आउँछ, ए नै आउँछ। जुन मेट्रिक्ससँग मल्टिप्लाई गराउनुहुन्छ एकात्मक मेट्रिक्समा भनेको त्यो मेट्रिक्स त्यतिकै नै आउँछ भन्ने कुरा बताउँछ यो स्टेटमेन्ट्सले, ठिक छ। ल अब हामी अङ्ग नम्बर तर्फ लागौँ। यदि P 1 2 3 4 एउटा मेट्रिक्स भयो। आई भनेको यो 1 0 भनेको एकात्मक मेट्रिक्स यो भयो भने पिआई को गुणनफल कति हो या तलको मध्ये कुन हो, कति हुन्छ भनेर प्रश्न गरेको छ। यहाँ यो भनेको यसको सही उत्तर भनेको ए नै हो। ए कसरी भयो भने अगाडि नै मैले बताएँ, यदि एकाइ मेट्रिक्स कुनै मेट्रिक्समा एकाइ मेट्रिक्सले मल्टिप्लाई गर्नुहुन्छ भने जसरी पी एउटा मेट्रिक्स छ 1 2 3 4 अनि एकाइ मेट्रिक्स 1 0 0 1 सँग मल्टिप्लाई गराउनुहुन्छ भने यो भनेको पी जुन मेट्रिक्स छ त्यतिकै नै आउँछ, 1 2 3 4 पी मेट्रिक्स नै आउँछ, पी मेट्रिक्स नै आउँछ, यसमा केही फरक पर्दैन भन्ने कुरा बुझ्नुहोस्। अर्को भनेको 6 नम्बर, 6 नम्बर यदि डब्लु र आर दुईवटा मेट्रिक्स छन् भनेको यो एउटा मेट्रिक्स अनि आर पनि एउटा मेट्रिक्स र डब्लुआर मेट्रिक्सको क्रम तलको मध्ये कुन हो भनेको क्रम कुन हो भन्न खोजेको छ। पहिला डब्लु को क्रम पत्ता लगाउनुहोस्। डब्लु मेट्रिक्सको क्रम कति बाई कतिको हो भनेको 3 बाई 1 को क्रम हो। एउटा पंक्ति, दुईटा, तीनवटा पंक्ति अनि एउटा लहर, यसलाई एम इन्टु एनले जनाइन्छ। अर्को भनेको आर को क्रम हेर्नुहोस्, आर को क्रम भनेको एन क्रस पी भनेको यो भनेको एन, यसमा एन भनेको पंक्तिलाई जनाउँछ। अब यहाँ मैले भनेको पंक्ति कतिवटा एकवटा अनि पी भनेको यो लहरलाई जनाउँछ भनेको तीनवटा। अब भनेको डब्लु एउटा मैले कन्सेप्ट वाला भिडियो बताएको छु तपाईँहरूलाई, त्यहाँ यस्तै त्यहाँ राम्रोसँग बुझ्न सक्नुहुन्छ। भनेको यसको अब डब्लुआर को क्रम के हुन्छ भने, डब्लुआर को क्रम के हुन्छ भने एम क्रस पी हुन जान्छ। एम क्रस पी त यो भनेको 3 अनि पी भनेको पनि 3 भनेको यसको डब्लुआर को 3 बाई 3 को डब्लुआर को क्रम भनेको 3 बाई 3 को हुन्छ। डब्लुआर मेट्रिक्सको क्रम भनेको 3 बाई 3 को हुन्छ। यसको सही उत्तर भनेको डी हो है, डी हो है साथी। ल अब 2 नम्बर, 2 नम्बर क्वेसनले के भनेको छ भने दिएका अवस्थामा मेट्रिक्सहरूको गुणनफल सम्भव भए पत्ता लगाउनुहोस् भनेको छ हैन। जब क नम्बर अब यहाँ भनेको कुन कुन गुणन गर्न सकिन्छ पत्ता लगाउनु छ अनि गुणन गर्न सकिन्छ भने त्यसलाई गुणन गरेर हेराउनु छ भन्ने कुरा छ यसमा है। भनेको मैले कबाट सुरु गरेँ, क नम्बरदेखि सुरु गरेँ, क नम्बरमा समाधान लेखेँ है। यहाँ भनेको यसलाई म ए मान्छु, यसलाई बी मेट्रिक्स मान्छु है। यो भनेको ए मेट्रिक्स भनेको 5 अनि 4 मानेर म गर्छु अनि बी भनेको एउटा भनेको 1 अनि 3 भइहाल्छ। अनि अब यसलाई के गर्छु भने दुवैको क्रम पहिला पत्ता लगाउँछु। अब यसलाई गुणन गर्न सकिन्छ या सकिँदैन भन्ने कुरा थाहा लगाउनु पर्यो। त्यसको लागि ए को क्रम कति हो? ए मेट्रिक्स ए को क्रम भनेको एउटा पंक्ति अनि दुईवटा लहर, एउटा पंक्ति अनि दुईवटा लहर छ। अर्को मेट्रिक्स बी को क्रम, मेट्रिक्स बी को क्रम, मेट्रिक्स बी को क्रम कति छ? मेट्रिक्स बी को क्रम भनेको दुईवटा पंक्ति र एउटा लहर। अब यहाँ हेर्नुहोस् त, यो भनेको लहरको संख्या हो, यो भनेको पंक्ति संख्या हो। पहिलो मेट्रिक्स ए को लहरको संख्या 2 भयो, दुईवटा लहर छ, अनि बी मेट्रिक्सको पंक्तिको संख्या 2 भयो भने हामी पढेका छौँ कि दुईवटा मेट्रिक्समा ए मेट्रिक्सको पंक्तिको संख्या अनि बी मेट्रिक्सको लहरको संख्या बराबर भएको खण्डमा हामी दुईवटा मेट्रिक्सलाई गुणन गर्न सक्छौँ भनेर पढेका छौँ कन्सेप्टवाला भिडियोमा पनि। अनि यही भनेको यही भिडियोमा 1 नम्बरमा पनि हामी एमसिक्यूमा हेऱ्यौँ, जुन विकल्प कुन ठिक्क छ भने विकल्प चिन्ह लगाउने कुरा वाला थियो। 1 नम्बरमा ठिक्क विकल्पमा चिन्ह लगाउने प्रश्न थियो, त्यसमा पनि 1 नम्बरमा हामी गरेका छौँ। अब म यहाँ एउटा तपाईँलाई कन्सेप्ट दिन्छु। के कन्सेप्ट दिन्छु भने हामी त एम क्रस एनले जनाउँछौँ ए मेट्रिक्सको क्रम अनि बी मेट्रिक्सको क्रम एन क्रस पीले जनाउँछौँ। अब हेर्नुहोस्, जब एन अनि एन भनेको 2 अनि 2 अर्थात् एन इक्वल टु एन हुन्छ भने एन इक्वल टु एन, जब एन इक्वल टु एन भइहाल्छ भने गुणन गर्न सम्भव छ, गुणन गर्न सम्भव छ दुईवटा मेट्रिक्स बराबर एन इक्वल टु एन भएन भने गुणन गर्न सम्भव छैन भन्ने कुरा बुझ्नुहोस्।
अर्को यो भनेको अब एम अनि यो पी ले के दिन्छ भने, एम क्रस पी ले के दिन्छ भने यो एबी मेट्रिक्सको क्रमलाई दिन्छ, एबी मेट्रिक्सको क्रम दिन्छ है। जुन मेट्रिक्स हामी मल्टिप्लाई गर्छौँ एबी को क्रम भनेको दिन्छ, भनेको यो 1 बाई 1, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, 1 बाई 1। यो जुन एबी मेट्रिक्स हामी मल्टिप्लाई गर्छौँ त्यसको क्रम भनेको 1 बाई 1 को आउँछ भनेर बुझ्नुहोस्। यति यो कन्सेप्टको लागि मैले बताइदिएको तपाईँलाई। अब हेर्नुहोस्, अब हामी अगाडि बढ्छौँ है। सुरुमा यो कन्सेप्टको लागि बताएको, अब हामी अगाडि बढ्छौँ। यो पनि मेटाएँ मैले, ठिक छ। अब जब इक्वल भयो भने त गुणन गर्न सम्भव छ, भनेको गुणन फल सम्भव छ भनेर लेख्नुहोस् अनि एबीलाई मल्टिप्लाई गराउनुहोस्। जब एबीलाई मल्टिप्लाई मैले गराउँछु भनेको यहाँ ओहो एकैचोटि किन दिने अगाडि, भनेको यो 5 4 ए भयो अनि बी भनेको 1 3। अब यसलाई मैले मल्टिप्लाई गराउँदाखेरि 5 मल्टिप्लाई 1 योसँग यसलाई मल्टिप्लाई गराएको, यो 5सँग 1ले मल्टिप्लाई गराएको अनि 4सँग 3ले मल्टिप्लाई गरेर 8 गरेको अनि 4 मल्टिप्लाई 3 यसलाई गर्नुहुन्छ भने कति आउँछ भनेको 5 प्लस 12, यो भनेको एबी मेट्रिक्स कति आयो भने 17 आयो, जसको क्रम 1 बाई 1 छ। यो भनेको समाधान भयो, ए नम्बर भयो। अब यस्तै हामी बी नम्बर गर्छौँ है, यस्तै हामी बी नम्बर गर्छौँ। बी नम्बर के गर्छौँ भने बी नम्बर म माथिदेखि नै गइरहेको छु। बी नम्बर यहाँबाट बी नम्बर पहिले समाधान गरेँ। यहाँ मैले ए मेट्रिक्स भनेको 1 3 लाई माने, यो भनेको यो गइरहेको छ 1 भनेको 1 3 लाई भनेको 1 अनि 3 लाई ए मेट्रिक्स माने अनि बी भनेको बी लाई भनेको 5 4 माने। अब हेर्नुहोस् त ए को क्रम, मेट्रिक्स ए को क्रम कति छ? मेट्रिक्स ए को क्रम भनेको 2 बाई 1 छ। मेट्रिक्स बी को क्रम कति छ? मेट्रिक्स बी को क्रम कति छ हेर्नुहोस् त। मेट्रिक्स बी को क्रम भनेको हाम्रो कति छ भनेको एउटा पंक्ति छ दुईवटा लहर छ भनेको 1 क्रस 2 भयो। अब हेर्नुहोस् यहाँ के छ भने पहिलो मेट्रिक्सको लहरको संख्या अनि दोस्रो मेट्रिक्सको पंक्तिको संख्या भनेको इक्वल भयो। जब इक्वल भयो भने यसलाई गुणन गर्न सम्भव छ। या गुणन, यसको गुणनफल सम्भव छ भनेर लेख्नुहोस्। अनि यो 2 बाई 2 को मेट्रिक्स आउँछ, जुन एबी को क्रम आउँछ त्यो मेट्रिक्स 2 बाई 2 को आउँछ है भनेर बुझ्नुहोस् है। त मैले साइडमा मात्र लेखेको बुझाउनको लागि तपाईँलाई। अब एबीलाई मल्टिप्लाई मैले गरेँ भनेको 1 3 मल्टिप्लाई भनेको 5 अनि 4। अब हेर्नुहोस् त यसलाई मल्टिप्लाई गरेँ भने 1 मल्टिप्लाई 5 भनेको 1 मल्टिप्लाई 4, त्यसपछि 3 मल्टिप्लाई 5 भनेको 3 मल्टिप्लाई 4। योसँग यसलाई गरेँ, यो 1 लाई 5 सँग गरेँ अनि 1 लाई फेरि 4 सँग गरेँ अनि यता लेखेँ, फेरि 3 सँग 5 लाई गरेँ अनि फेरि यही 3 सँग 4 लाई गरेँ अनि यहाँ लेखिदिएँ है, केही छैन। अब मैले गरेँ, अब यो भनेको 5 भयो, यो भनेको 4 भयो, यो भनेको 15 भयो, यो भनेको 12 भयो है। यो भनेको 2 बाई 2 मेट्रिक्स आयो। यो भनेको यसलाई मैले राम्रोसँग लेखेँ है, यो भनेको 2 बाई 2 को मेट्रिक्स आयो अनि एबी जुन मेट्रिक्स आयो भनेको यति भयो। अर्को कुरा, अब हामी सी नम्बरतिर लाग्छ। सी नम्बरमा मैले क्वेसन उठाएर ल्याएँ कि अर्को पेस्ट नै गरिदिन्छु, ल केही छैन, अर्को क्वेसन मैले पेस्ट गरिदिइरहेको छु। ल अब हामी सी नम्बरतिर लाग्छौँ। सी नम्बरमा के छ भने हेर्नुहोस् त, सी नम्बरमा के छ? सी नम्बर अर्थात् ग नम्बर है, यो भनेको ग नम्बर, यता साइड गरे। अब ग नम्बरमा के छ भने यो एउटा मेट्रिक्स छ।
अर्को मेट्रिक्स छ, दुईटालाई मल्टिप्लाई गर्नु। पहिला समाधान। अब यहाँ ए मेट्रिक्स मैले यो माने 3 2 1 लाई ए मेट्रिक्स माने र बी लाई भनेको -3 अनि 4 अनि 5 लाई बी मेट्रिक्स माने है। जब यति मानेपछि अब ए को क्रम, मेट्रिक्स ए को क्रम, मेट्रिक्स ए को क्रम कति हो भनेको 1 क्रस 3 हो। मेट्रिक्स बी को क्रम कति हो, यहाँ तल लेखे यसलाई, मेट्रिक्स बी को क्रम, बी को क्रम भनेको कति हो भनेको 3 क्रस 1 हो। अब हेर्नुहोस् त, पहिलो मेट्रिक्सको लहरको सङ्ख्या 3, दोस्रो मेट्रिक्सको पंक्तिको सङ्ख्या 3 भनेको इक्वल भयो। इक्वल भयो भने यसलाई मल्टिप्लाई गराउन सम्भव छ, अर्थात् गुणनफल सम्भव छ भनेर लेख्नुहोस् अनि यसलाई मल्टिप्लाई गराउनुहोस्। एबी भनेको 3 2 1 एउटा मेट्रिक्स भयो, अनि भनेको -3 4 अनि 5 अर्को मेट्रिक्स भयो, यसलाई मल्टिप्लाई गराउनुहोस्। अनि यसको क्रम कति आउँछ थाहा छ, 1 बाई 1 को क्रम आउँछ, किनभने यहाँ पनि 1 छ यहाँ पनि 1 छ भने 1 बाई 1 कै क्रम आउँछ। अब हेर्नुहोस् त, यो 3 मल्टिप्लाई -3 मैले गरेँ, यो 2 सँग यो 4 लाई गरेँ भनेको, अनि प्लस सबैमा गर्दै जान्छु, 2 मल्टिप्लाई 4 अनि यो प्लस फेरि 1 मल्टिप्लाई 5, अब टोटली गरेँ। ल, यो भनेको -9 हुन्छ, यो भनेको 8 हुन्छ, यो भनेको 4 मल्टिप्लाई 2 गर्दा 8 हुन्छ, यो भनेको 5 मल्टिप्लाई 1 गर्दाखेरि 5 हुन्छ है। अब यसलाई गर्नुहुन्छ भने यो भनेको 8 5 13, 13बाट 9 गयो भने 4 हुन्छ है, 4 हुन्छ। यो भनेको 1 बाई 1 मेट्रिक्स आयो, एबी मेट्रिक्स जुन आयो 1 बाई 1 मेट्रिक्स आयो। अब हामी यो त गर्यौँ, यो गर्यौँ भने अब घ नम्बर है, घ नम्बर समाधान। यहाँ मैले माने के भने ए मेट्रिक्स भनेको यो 0 5 अनि 4 1 -4 अनि 5 लाई ए मेट्रिक्स माने र बी मेट्रिक्स भनेको यसलाई माने 3 4 7 10 अनि -1 अनि 2 लाई भनेको बी मेट्रिक्स माने। अब मेट्रिक्स ए को क्रम पहिला हेरौँ त, पहिला ए को क्रम, मेट्रिक्स ए को क्रम भनेको कति हो, 3/2 हो। मेट्रिक्स बी को क्रम, मेट्रिक्स बी को क्रम कति हो भनेको 2/3 हो। हेर्नुहोस् त, 3/2 हो भनेको यहाँ ए मेट्रिक्सको लहरको सङ्ख्या 2 छ अनि बी मेट्रिक्सको पंक्तिको सङ्ख्या 2 छ भनेको इक्वल आयो, भनेको यसलाई गुणन गर्न सम्भव छ। अनि जुन मेट्रिक्स आउँछ एबी त्यसको क्रम 3/3 को हुन्छ, यहाँ पनि 3 यहाँ पनि 3 भनेको 3/3 को हुन्छ। भनेको गुणन गर्न, गुणनफल या गुणन गर्न सम्भव छ या गुणनफल सम्भव छ भनेर लेख्न सकिन्छ। यति लेखेपछि अब हामी एबीलाई मल्टिप्लाई गराउँछौँ। एबीलाई मल्टिप्लाई गराउँदाखेरि यहाँ 0 यहाँ 5 यहाँ 4 छ, त्यसपछि 1 -4 अनि 5 छ हैन, मल्टिप्लाई भनेको 3 4 अनि 7, यहाँ भनेको 2 यहाँ -1 यहाँ 10 हो। अब हेर्नुहोस् त, मैले यसलाई मल्टिप्लाई गराउन गएँ। अब यसलाई के गर्छु भने यो 0 मैले चेन्ज गरेँ, यो 0 सँग यसलाई मल्टिप्लाई गराउँछु, 1 सँग यसलाई मल्टिप्लाई गराउँछु, भनेको यो 0 1 सँग यो सबैमा मल्टिप्लाई, फेरि यसमा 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 मल्टिप्लाई गराउँदै जान्छु, ठिक छ, मल्टिप्लाई गराउँदै जान्छु। ल, अब यहाँ मैले यो भनेको 0, यो मैले अगाडि पाइ हटाइदिएँ है, 0 मल्टिप्लाई 3, यो 0 सँग 3 मा गरेँ, हेर्नु होला राम्रोसँग, अनि प्लस 1 मल्टिप्लाई 2 गरेँ, ठिक छ। यस्तै यहाँ भनेको अब यहाँ गर्छु 0 मल्टिप्लाई 4 गर्छु, ठिक छ, अनि प्लस 1 मल्टिप्लाई माइनस 1 गर्छु। अब अर्को यहाँ गर्छु भनेको 0 मल्टिप्लाई 7 गर्छु अनि प्लस 1 मल्टिप्लाई 10 गर्छु। यस्तै सबै गर्दै जान्छु। 0, अब यहाँ 5 को पालो आयो, अब यसको पालो आयो, यो यसको पालो आयो। 5 अनि माइनस 4सँग यसमा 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 सबै मल्टिप्लाई गर्नु, 5सँग 3मा, माइनस 4सँग 2मा, यस्तै 5सँग 4मा, माइनस 4सँग माइनस 1मा, यसरी गर्ने हो। 5सँग 3मा प्लस माइनस 4सँग 2मा। त्यसपछि अब यहाँ भनेको 5सँग 4मा, यो 5सँग 4मा अनि प्लस माइनस 4सँग माइनस 1मा गर्ने हो। अब यहाँ अब 4, अब 5सँग 7मा अनि प्लस माइनस 4सँग 10मा। अब यहाँ अब यसको पालो गयो, अब यसको पालो आयो, यसको पालो यो सबैमा त्यसै गर्ने। फेरि 4 मल्टिप्लाई 3 गर्ने प्लस 5 मल्टिप्लाई 2 गर्ने, यहाँ 4 मल्टिप्लाई 4 गर्ने प्लस 5 मल्टिप्लाई माइनस 1 गर्ने। यहाँ भनेको 4 मल्टिप्लाई, यो 4 मल्टिप्लाई 7 गर्ने अनि प्लस 5 मल्टिप्लाई 10 गर्ने। जब यति गरेपछि अब यसलाई समाधान गर्ने है। अब मैले यसमा ब्राकेट दिएँ दुवैतिर। अब हेर्नुहोस् त, यो भनेको 3 मल्टिप्लाई 0 गर्नुहुन्छ भने 3 अनि यो प्लस 2, यहाँ गर्नुहुन्छ भने 4 अनि यो भनेको 0 हुन्छ है, सरी 0 मल्टिप्लाई 4 गर्दाखेरि 0 अनि भनेको प्लस अनि माइनस 1 हुन्छ। त्यसपछि यो भनेको 0 अनि प्लस 10 हुन्छ। त्यसपछि अब यहाँ हेर्नुहोस्, यो 5 15, 5 3 15 अनि यो भनेको प्लस अनि माइनस 8 भयो, प्लस माइनस यो भनेको त प्लस नै हो, ठिक छ, यो भनेको प्लस नै भयो फर्मुलाको। अनि यो भनेको माइनस 4 मल्टिप्लाई 8 गर्दा 2 गर्दा माइनस 8 हुन्छ। अब यहाँ 20 हुन्छ, 5 को 20, अनि यो भनेको माइनस 4 हुन्छ, यो भनेको माइनस माइनस प्लस भयो हैन, यो माइनस यो माइनस मल्टिप्लाई गराउनुहुन्छ भने प्लस हुन जान्छ, भनेको यो 4 भयो। अब यहाँ हेर्नुहोस् 7 पचे 35 अनि यो भनेको प्लस अनि माइनस 40 हुन जान्छ। अब यहाँ 4 3 12 अनि प्लस 5 दुना 10, यहाँ भनेको 4 चौको 16 अनि प्लस माइनस 5 अनि 7 चौको 28 अनि 5 9 50। अब यो पनि भयो एउटा। अब हेर्नुहोस्, अब के गर्छु भने यो 2 हुन जान्छ, यो भनेको माइनस 1 हुन जान्छ, यो भनेको 10 हुन जान्छ, यो भनेको कति 15बाट 8 घट्यो भने 15बाट 8 गयो भने 7 हुन जान्छ, 7 हुन गयो। अनि यो भनेको 24 हुन गयो, यो भनेको 35 अनि माइनस 40 छ हैन, भनेको माइनस 5 हुन गयो, प्लस माइनस माइनस हुन्छ, चिन्ह माइनसको, अनि 40बाट 35 हुन्छ भने 5। भनेको यहाँ हेर्नुहोस्, अब 22 भयो, 12 अनि 10 जोड्दा 22 भयो, अनि 16बाट माइनस 5 जान्छ भने 11 भयो। अनि यस्तै यो 28 अनि यो 50 भनेको 78 भयो है। यति भयो। के आयो भने यो एबी मेट्रिक्स आयो, जुन 3 बाई 3 क्रम छ। यो भनेको हामी घ नम्बर सोलुसन गरेको हो हैन, यहाँ घ नम्बर सोलुसन गरेको। अब अङ्ग नम्बर, अब हामी अङ्ग नम्बरतिर जान्छौँ। अङ्ग नम्बर, ठिक छ। अङ्ग नम्बरको लागि मैले के गरेँ भने यही क्वेसनमालाई उठाएर लगे उता, ठिक छ। यसको लागि मैले यहाँ राखिदिएँ, ठिक छ। यसलाई अलि जुम गरिदिएँ तपाईहरुको लागि कि हेरियोस्। ल, अब हामी अङ्ग नम्बर समाधान अलिकति स्टाइलले लेखिदिए, ठिक छ। अब हेर्नुहोस्, यसमा ए मैले माने एउटा मेट्रिक्सलाई, कसलाई माने भने यसलाई ए माने, यसलाई बी माने है। यसलाई ए माने भनेको माइनस 1 भनेको 5 3 अनि 7 भनेको ए माने यसलाई। अर्को मेट्रिक्स यसलाई बी मैले माने भनेको 6 1 8 अनि 2 लाई बी माने। जब बी माने भनेको अब ए को क्रम, मेट्रिक्स ए को क्रम कति छ भने यो कुरा हेर्नु पर्यो भने 2 बाई 2 छ। मेट्रिक्स बी को क्रम भनेको हेर्नु पर्यो 2 बाई 2 छ, अर्थात् यो दुवै 2 बाई 2 छ भने यो मल्टिप्लाई गराउन सकियो भनेको अर्को अनि प्रोडक्ट पनि 2 बाई 2 नै आउँछ एबी को, अर्थात् गुणनफल सम्भव छ भनेर लेख्नुहोस्। अनि यति गरेपछि अब यति गरेपछि एबीलाई मल्टिप्लाई गराउनुहोस् भनेको -1 5 3 अनि 7 अनि मल्टिप्लाई 6 1 8 अनि 2। अब हेर्नुहोस् त यो -1सँग 6मा मल्टिप्लाई गर्ने हो, मैले चेन्ज गरेँ है। यो भनेको -1सँग यसमा दुवैमा यसमा -6मा मल्टिप्लाई गराउने हो, 5सँग 8मा मल्टिप्लाई गराउने हो, अनि फेरि यसैसँग यो दुवैमा मल्टिप्लाई गराउने हो भनेको यसरी हेर्नुहोस् -1 मल्टिप्लाई 6 अनि प्लस 5 मल्टिप्लाई 8 गरेँ, अर्को -1 मल्टिप्लाई 1 प्लस 5 मल्टिप्लाई 2 गरेँ, ठिक छ। अब यहाँ 3 मल्टिप्लाई, अब यसको पालो 3 मल्टिप्लाई 6 गरेँ अनि प्लस 7 मल्टिप्लाई 8 गरेँ। अब यहाँ हेर्नुहोस् भनेको यो 3 मल्टिप्लाई 1 गरेँ प्लस 7 मल्टिप्लाई 2 गरेँ, यो भनेको आयो यति। ल अब म के हेर्छु भने, अब यहाँ के हेर्छु भने अब यसलाई मल्टिप्लाई गरेर एड गर्छु भनेको -6 भयो, -1 मल्टिप्लाई 6 -6 नै हुन्छ अनि प्लस 8 पञ्चा 40 हुन गयो। अब हेर्नुहोस् यो -1 भयो अनि यो प्लस 5 दुना 10 भयो, त्यसपछि 6 तिरका 18 भयो अनि यो 8 सते 56 भयो, यो भनेको 3 भयो अनि यो भनेको 7 दुना 14 भयो। यसरी हेर्नुहोस् त। अब यो गर्ने हो भने यो कति हुन्छ, यो भनेको 34, 40बाट 6 जान्छ भने 34 भनेको 18 अनि 56 जोड्ने हो भने 74 भनेको 8 6 भनेको 14, 14को 4 हातमा 1 5 1 6 1 हात क्यारी 1 भनेको 74 हुन गयो, यो भनेको 9 हुन गयो, यो भनेको 17 हुन गयो है। यसरी जुन एबी मेट्रिक्स आयो त्यसको क्रम पनि 2 बाई 2 आयो अनि एन्सर भनेको यो भयो। अब हामी 6 नम्बर एउटा, अब अर्को हामी 6 नम्बर है, 6 नम्बर समाधान गर्छौँ, समाधान, ठिक छ। समाधान यहाँ ए मैले माने, यहाँ ए मेट्रिक्स कसलाई माने 1 2 3 अनि 4 लाई 1 माने, मेट्रिक्स ए माने। अर्को बी मेट्रिक्स कसलाई माने भनेको -3 0 1, त्यसपछि 4 अनि 6 अनि 2 लाई मैले बी माने, मेट्रिक्स बी माने है, मेट्रिक्स बी माने। जब अब यहाँ माने भनेको ए को क्रम पहिला पत्ता लगाउनु पर्यो। ए को क्रम कति हो, ए को क्रम कति हो हाम्रो 2 बाई 2 हो। मेट्रिक्स बी को क्रम कति हो, मेट्रिक्स बी को क्रम कति हो हाम्रो, मेट्रिक्स बी को क्रम भनेको पहिलो 1 2 3 वटा पंक्ति भनेको 3 बाई 2 को हो। अब हेर्नुहोस् त हामी यहाँ पहिलो मेट्रिक्सको पंक्तिको संख्या, लहरको संख्या 2 भयो अनि दोस्रो मेट्रिक्सको पंक्तिको संख्या 3 भयो, अर्थात् n equal to n भएन। अर्थात् यो पंक्तिको संख्या, पहिलो मेट्रिक्सको पंक्तिको संख्या दोस्रो पहिलो सरी पहिलो मेट्रिक्सको लहरको संख्या अनि दोस्रो मेट्रिक्स बी को पंक्तिको संख्या, पंक्तिको सदस्य पंक्तिको संख्या भनेको बराबर भएन। यहाँ भनेको 3 भयो, यहाँ भनेको 2 भयो, भनेको यो गुणन गर्न सम्भव छैन भनेर लेखिदिनुहोस् अनि गुणन नगर्नुहोस्, बराबर छैन है। भनेको गुणनफल सम्भव छैन भनेर लेखिदिनुहोस्, काम खत्तम है। यसको सबै समाधान भयो। 2 नम्बरसम्म समाधान गर्यौँ। अब हाम्रो बुकमा 3 नम्बर क्वेसन दिएछ छैन, एकैचोटि 4 नम्बर दिएछ, त्यो मिस्टेक गरेको छ बुकमा, धेरै मिस्टेक पनि छ, राम्रोसँग अध्ययन गर्नु होला।
अब 4 नम्बरदेखि हामी अर्को भिडियोमा समाधान गर्नेछौँ है। आजको लागि यतिकै। भिडियो मन पर्यो भने भिडियो लाइक र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।